हेलो एभ्रिवान, नमस्ते। This is Prakash Acharya official. You are watching Praku Boss vlog. र अहिले हामी कहाँ त छौँ रे, बसेरी छौँ र हामीसँग छ एफटी मोटर्सको F5A Pro र हामी चाहिँ अफ रोड राइड गर्दै पिच रोड हुँदै हामी दाप्चा निस्किनेछौँ। त्यतिन्जेलसम्म साथ दिनुहोला। र यत्रो बेर चाहिँ हाम्रो भ्लग बनाउने सुर चलेन, यतिखेर चल्यो है। तैपनि अब अफ रोडमा के कस्तो छ भन्ने कुरो हुन्छ सबैजनालाई होइन। कस्तो छ भनिदेऊ त अफ रोड अनुभव भाइ,
राम्रै।
तिमीपट्टि फर्काएर भन न, क्यामेरा पर्दैन। हामी चाहिँ यस्तो खाल्लाखुल्लीमा पनि बाल नदिकन हालिदिन्छौँ होइन, त्यस्तो छ कुरोकानी होइन। अहिले चाहिँ बसेरीतिर छौँ हामी। बसेरीको कुखुरा डाँडा भन्छ है यसलाई चाहिँ। हामी चाहिँ तामाङ गाउँ गएर आएको बसेरीको। त्यहाँ सर्ट भिडियो नै हालिदिन्छु म। मेरो माथि राख हात, मेरोमा हात गल्ला नि,
गर्दैन।
गल्यो भने नि
गर्दैन।
ग्यारेन्टी हो, फिक्स।
फिक्स्ड। योभन्दा त मोबाइल अलिक गरम हुन्छ।
लचक लचक गरेर लचक लचकदार चाहिँ छ है स्कुटर चाहिँ होस्,
खै यो त अफ भयो त।
त्यो केही फरक पर्दैन। यहाँ चाहिँ उड्ने साँप आउँछ अरे क्या, उड्ने साँप कान्लोबाट स्वाइन्ट स्वाइन्ट उड्छ अरे कान्लोतिरबाट।
कहाँबाट अरे? खोइ त।
अहिले त्यहाँ छैन क्या, अब यतिखेर हुन्छ त। हिजो अस्ति थियो नि त, हिजो अस्ति थियो नि त।
कतिखेर? हजुर, टोक्न आउँछ हो।
यो चाहिँ बसेरी भन्ने डाँडा हो। Nice man.
उनीहरूलाई भिडियो।
र आज चाहिँ एफटी मोटर्सको ओनरसिप रिभ्यू भिडियो हाल्नु छ क्यारे, म त्यो हाल्छु। अनि यो चाहिँ अर्को दिन अपडेट हान्छु होइन, अपलोड हान्छु। अनि स्टे ट्युन है। अब इभी किन्ने सोचमा हुनुहुन्छ भने you can choose this EV for your ride. अब चाहिँ हामी पिच रोडमा आइसक्यौँ है। अफ रोडको लागि त यतिको छ भने पिच रोडको लागि पनि बवाल छ क्या, भनेर नै पर्दैन है होइन। पिच रोड सुरु भयो है, हामी पिच रोडमा ट्याक्यौँ। पिच रोडको लागि त किङै भइहाल्यो नि, आनन्द फिल हुन्छ क्या। ढलान बाटोमा चाहिँ के कस्तो छ त? ढलान बाटोमा नि बवालै छ नि, कसैले भन्दै भन्दैन के उकालोमा छौँ हामी भनेर। नर्मल्ली भन्नुपर्दाखेरि मैले चाहिँ एक महिनाको तेल खर्चले 10 महिना कुदेछु। बिहारमा भए एक महिनाको तेल खर्च हुन्छ, एक महिना 6,000ले कहाँ बोकेर 10 11,000 12,000 लाग्थ्यो। यसमा चाहिँ 6,065 ले 10 महिना कुद्थेँ भने चाहिँ कुन चाहिँ फाइदा भयो त मलाई? भाइ
एफटी मोटर्स।
एफटी मोटर्स न एयर फिल्टर फेर्नुपर्छ, न मोबिल फेर्नुपर्छ, न केही फेर्नुपर्छ। लुडा कस्तो आइरहेछ एकचोटि छौ त।
अथराइज।
एफटी मोटर्स नकिने भनेर भाइले चाहिँ पुरा थर्काइदिइरहेको थियो कि मलाई पहिला पहिला, किन्न नदिएर पर्खु बस तपाईँलाई भन्थ्यो भाइले चाहिँ। र यो चाहिँ नेपाली भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ।
हो।
गाडी आयो भने रोक्यो नि त म, घुम्तीमा परिन्छ भनेर।
भर्खरै झार्नुभयो कि क्या हो? भर्खरै झार्नुभएको?
भर्खर भयो।
ए हस् त, लाग्यौँ है त हामी। हस् हुन्छ। यहाँ भिआर बाइक उडाइदिइरहेको थिएँ मैले। अनि यहाँनिर चाहिँ नि मैले भिआरको पनि ओनरसिप माइलेज टेस्टको भिडियो नि बनाएको यहाँ पनि हो होइन। अनि यो भिआरको के अरे यसको ओनरसिप रिभ्यू भिडियो बनाएको ठाउँ नि यही हो। अहिले पहिरो गएर मात्र यस्तो भएको। अनि मेरो बोतल चाहिँ अझ यहीँ छ होला सायद, मैले टिपी भन्दा भन्दै टिपी नै यहीँनिर हुनुपर्छ पक्कै पनि।
के
यहाँनिरबाट सुरु गरेँ बोतल, त्यो बोतल फालिदिएको थिएँ कि एउटा। अनि यो चाहिँ किबी खेती चाहिँ भइरहेछ है यहाँ। किबी खान आउनु मन छ भने कृपया आउनु होला। यहाँ चाहिँ किबी खेती, ए किबी खेती राखेर किबी खेती हो। अहिले चाहिँ मुना फलाउने बेला हो, सबै बोटहरू छिमोलेर राख्नुभएको रहेछ। अनि त्यसपछि जाने आउँछ। बाइक किन्नु भएको छ, बाजुलाहरू पनि मार्दै यसो। सो ट्राई टुवर्ड्स दाप्चा हुन्छ है यो चाहिँ बस्ने। यो बाइकको बारेमा मात्र कति खोक्नु होइन केटा हो। अब जे होस् एकदम लग्जरी छ हाम्रो स्कुटर। होइन त,
अस्तिको मैले यहीँ भ्लग गरेको थिएँ अरे,
यहाँनिर हामी उक्लेको थिएन होइन,
यहाँ होइन क्या उता मुनि।
बिहारमा त फर्किएको थियो हामी मुनिको बाटो। अस्ति हालेको थियो है हामीले यो भ्लग।
मैले त खिचेँ अनि मोबाइलबाट त्यो बेला बत्ती नआएको थियो।
नाइस छ, चिल्लो छ क्या प्लेन चढे जस्तो। आहा आनन्द आनन्द। हेलो केटाले झन्नै उडाइदिएको यार, केटा हानिहाल्यो। ल एकदम अँध्यारो भएर बत्ती बलिसकेको छ है दायाँ बायाँ रोडतिर चाहिँ। अब टक्क लगाएर घर गएर ए घर दाप्चामै बस्नु छ क्यारे। यो चाहिँ पुरानो ऊ भन्छ है केटा हो यसलाई चाहिँ, तर हावा आइरह्यो होला है। छोटो के छ हौ? हेलो,
हेलो सरकार,
टल्लीहरू कता पुगेर हौ?
म भर्खरै काम सकेर
अनि के हो त्यो यो कस्तो स्नेक बेली भइसक्यो
लडाएर भने टोलीहरू लडाइँदै लडाइँदै गर्ने।
कता?
म भर्खर काम सकेर आएको आज ड्युटी सकेर।
ए ल ठिक छ, बन्द नगर है। अब हामी चाहिँ दाप्चा बजार प्रस्थान गरिसक्यौँ। दाप्चा बजारको चाहिँ तत्कालीन अवस्था यस्तो छ है। कृपया यसको पास लाइट चाहिँ यसरी बाल्नुपर्छ क्या, यहाँ देख त, यताले काम गर्दैन, गर्दा नि भयो। रातै कालीन अवस्था भइसक्यो है। हामी चाहिँ यो दाचा बजार कटेर अब यहाँ एकदमै बवाल होटेल बन्दैछ है। दाचा पनि केही विकास हुँदैछ केटा हो, दाचा हेरिटेज होटेल बन्दैछ। कृपया भात सात खान आउनु होला बनिसकेपछि। हेलो, यो चाहिँ मेरो पसल हो, देखाइदेऊ त। भद्रगोल लेखेको भेटनरी चाहिँ मेरो हो है।
भद्रगोल देखाएको चाहिँ मेरो भेटनरी हो।
र यहाँ अर्को मेरो किराना पनि छ, किराना स्टोर, आराध्या किराना स्टोर। तपाईँहरू आएर चिसो चिसो लिन सक्नुहुन्छ। ल ल, यसै गरी आजको भ्लग यतै अन्त्य हुन्छ। धन्यवाद।
आफ्नो।